नापी हाम्रो जग्गाको ठ्याक्कै पछाडिपट्टि साइडमा नापी हुँदैछ। पहिला चाहिँ अब यो खोलाकै डिल थियो के अरे, अब यो रोड भयो यहाँ। यो रोडको मात्रै त 68,000 तिरेको हो। ल हेर्नुहोस्, हाम्रो यो बाटो भयो। यो बङ्गुरको मासु बेच्ने, मासुहरू यही यो गाडीमा लिएर आउनुहुन्छ हाम्रो दाइले। त्यहाँबाट चाहिँ यहीँको हाम्रो आसपास नजिकै छ। यो बुकुटीको जग्गा भयो के अरे, बुकुटी सरको जग्गा। र हाम्रो यो नाली बनाउँदैछन्। यो चाहिँ नालीको चाहिँ मिटरको हो कि फुटको चाहिँ 100 रुपियाँको दरले 4000 आज चाहिँ बुझाएर आएको अवस्था छ है। यो यहाँ नाली बनाउने हो। नालीको लागि मिस्कटहरू यो बालुवाहरू सबै आइसकेछ। अब पछाडि पुरै फोहोरो फाल्ने हो। यो फोहोरो फाल्ने फाल्दा फाल्दा यो अब खोलाकै डिल हो, यो पुरै खोला हिँड्ने डिल हुन्, तर पनि खोलाकै डिल भए तापनि यहाँ पुरै हाम्रो रूपन्देही लगभग हाम्रो बुटोल जतिको सबैको फोहोरो जति ल्याउँदै यहाँ फाल्दै गरी गरी माथिबाट ढुङ्गा यो बालुवाहरू देख्नुहुन्छ, यो सबै हालेर समाउँदै गरेको अवस्था छ। उहीँ बुद्धनगरसम्मै पुर्याउने हो अरे। त्यो पुऱ्याएको कारणले गर्दा चाहिँ सम्म हुन्छ, सेफ हुन्छ। पछाडिपट्टि अब बजारहरू पनि राख्ने भन्ने कुरा सुनिरहेको छु होइन। धेरै कुराहरू हुन्छ भन्ने कुरा सुनिरहेको छु। नापीहरू पनि पुरै माथि माथि उतै तल गएर नापिराखेको अवस्थामा छ। ल हेर्नुहुन्छ है, हेर्नुहोस् है गाइज, म तपाईँहरूलाई यो जानकारी दिन सकेँ है। जय मसीह हजुर, जय मसीह। हामीसँग पानी होला नि, पानी खाऊँ न। उतातिर छ, तपाईँ कहाँ छैन? ए भरेको पानी छैन? अहिले पानी आएको छ र त्यहाँ? ए ल मैले खान्छु त्यसो भए। देख्नुहुन्छ पुरै फोहोरोहरू त्यहाँ, पुरै ट्रकै ट्रक, ए ट्रक होइन यो ट्र्याक्टरै ट्र्याक्टर ल्याएर चाहिँ पुरै उस गरिरहेको अवस्था छ। पुरै पुर्दै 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 उहीँ बुद्धनगरसम्म जाने रे। ल हेर्न सक्नुहुन्छ है। म डाइरेक्टर फेरि चाहिँ भिडियो बनाउने डाइरेक्टर यही छु है, हेर्नुहोस्। किनभने जे कुराको पनि एउटा सम्झना हुन्छ भिडियो बनाएपछि भनेर बनाएर सम्झनाको हेतुले मैले यो बनाएको छु यो भिडियोहरू। सब्सक्राइब पनि गरिदिनु होला। दिनमा एउटा सब्सक्राइब भयो भने महिनामा चाहिँ 30वटा सब्सक्राइब हुन्छन्, 30जना। त्यो भएको कारणले गर्दा यो जतिले हेर्नुहुन्छ सब्सक्राइब गरिदिनु होला। अझै राम्रो राम्रो भिडियो लिएर तपाईँको माझमा आउनेछु। हुन्छ, धन्यवाद है प्रियजनहरूलाई।